आयो
है।
पछि आयो अब।
मोबाइल।
फोटै गएन यार,
के हो?
फोटै गएन।
हाम्रो त लाइभ के गरी गर्न सकिँदैन भने कि सर?
फोटो खिचेर ल्याएको गएन क्या अफिस उल्टो चल्यो।
ए उल्टो भन्नु
उल्टो
कसरी? यसरी हान्ने?
अब यसरी हेर्ने, अनि यस्तो भएपछि यस्तो कसको
ए त्यो पनि thank you sir. म अहिलेसम्म लाइभ देखेन कि कोसिस हान्दै।
के यहाँ जाँदैन फोटो के भयो?
रुखले हान्नु मिल्दैन कि सर? किन? एकछिन यसलाई पल्ट किन भने तिम्रो साथीको नेट चल्छ थाहा छैन। मेरोमा त कति बिस्तारो हुन्छ त्यसमा देखाएको तिम्रो चल्यो
मान्छे कहाँ त्यहाँ तल सुँगाएर यहीँ हो नि होइन? त्यहाँ तल नि ठुलै मान्छे रहेछ क्या।
होइन हुँदैन हुँदैन,
हामी आउँछौँ कि
होइन, मतलब तपाईँहरू बस्नुहोस्, अलिक तल सर्नुहोस् भनेको क्या।
हामी आउँछौँ कि।
फोटोमा गाह्रो हुन्छ तपाईँलाई?
होइन
किन?
होइन, फोटो खिच्नै पाइँदैन फेरि।
ल
हुन्छ लौरो नउचालिदिनु ल।
कति भयो त?
तपाईँहरू उता जानु पऱ्यो, अहिले यहाँ लड्नु होला पौडी
1.1K 1.2।
होइन तपाईँहरू नआउनुहोस् है, यता नआउनु नदिनु भने यता बस्नु नि तपाईँहरू। हो यहाँनिर बस्नु, यता नपठाएपछि आउनु पर्छ। हो त्यहाँ बस्नु।
यता बोलाउनु
माथि नै आउनु, माथि आउनु रे।
एकछिन चार्ज एकछिन त्यस्तो बात नगर न,
यतिकै जोडेको।
त भन्छु यता यहीँ त यहीँ त पुग्छु नि।
यहाँबाट त हो।
बाबुराम भट्टराई होइन? बाबुराम भट्टराई उहाँ हुनुहुन्छ, बाबुराम भट्टराई। ए के बौला गाउँ, के बौला गाउँ
किन ल्याएको?
को आयो? को हो? आइपुग्यो हो? त्यो फोटो हान्नु पर्ने, लाइभ दिनु, फोटो हान्नु तिमी लाइभमा देऊ। गएको छ त भिडियो हान न, भिडियो हान कि मेरो जाँदैन हौ।
छोड, यो फोटो हान क्या अब तिम्रो जाँदैन क्या त। एनसी लिनुपर्छ त्यही भएर भनेको त नि।
अहिले यहाँ आउँछ
एनटिसी कामै छैन कि भाइ जाँदैन, डाटै टिप्दैन एनसीले गरेर। ए फोटो हान कि ल।
अहिले
डाटा सिद्धियो डाटा सिद्धियो।
त्यो भयो
ओए तिम्रो मोबाइल ल्याउ त मलाई आशिषलाई के भन्नु पऱ्यो?
मेरो
ब्यालेन्स हाल्दै भन्नु पऱ्यो,
बेसेन
ब्यालेन्स हाल्दै भन्नु पऱ्यो। ब्रेक भयो भने फेरि सबै सुरुवातको हुन्छ है।
बिहान तिम्रो त्यस्तै यता खाली गरिदिउँ अब,
त्यही त नि,
यता खाली गरिदिनु, खाली गरिदिनु। यो मोबाइल लिएर के लाइक गरिरहेको छ? हेलो सेल्फी हान हेर, प्रशासनकै मान्छे के गर्ने?
ब्यालेन्स हालिदिनु भन्नु पऱ्यो भनेर भन्नु पऱ्यो आशिषलाई।
यो पुलिस आएर छिर्नु आउनु पर्दैन ल हेरेको मान्छेको पनि पाउला मोबाइल
म ब्यालेन्स हाल्नु भन्नु, मेरो सिद्धिन लाग्यो उयो।
फाइल सेन्ड हुँदैछ अहिले, फेरि जान्छ कि
फोन हान्दा कान्छ
जाँदैन अघि बिहान भइसक्यो।
दिपजी, दिपजी जानुभयो उता। अर्को नि आयो त, के आयो अर्को? के अर्को? अर्को कहाँ आएको?
स्पिकर थियो कि मिलाएन
एकचोटि उसलाई फोन हान्नु नि दिदी, आशिषलाई। ब्यालेन्स सिद्धिएको, ब्यालेन्स हालिदियो भन्नु न त काटिन्छ, कट हुन्छ मेरो।
कसको नम्बर हो
500 रुपियाँ हालिदिनु भन्नु, छिट्टो भन्नु है, न त कट हुन्छ।
आदरणीय महानुभावहरू, आज बिहान 6 बजे हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डका सुपुत्र कमरेड प्रकाश साकार दाहाल प्रकाशको
सर? 1000 रुपियाँ पारसको मोबाइलमा हालिदिनु पुग्नु त यहाँ लाइभ हुँदैछ, पैसा हाल्नु सर।
हालिदियो अरे,
दुखद असामयिक निधन भएको छ।
हालिदियो अरे।
यसमा हामीले
भाइ
माओवादी पार्टीको केन्द्रीय कार्यालयदेखि यहाँसम्म श्रद्धाञ्जली गरिरहेका छौँ।
म यही पशुपतिमै छु भाइ, भित्र
आदरणीय महानुभावहरू,
परिवारको मान्छेहरू पनि भित्र छिर्नु दिएन,
तपाईँ हामीलाई थाहा छ, यहाँ तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो पार्टीका अध्यक्ष एवं कमरेड साकार दाहालका पिता कमरेड प्रचण्डले यहाँ श्रद्धाञ्जली दिइसक्नु भएको छ।
कसैलाई दिइराखेन दाइ मैले। उता बाहिर हुनुहुन्छ दाइ? त्यो त्यहाँनिर म परिवारको मान्छे, म दिल्लीबाट आएको भाइ, मलाई एकदमै तपाईँहरूलाई छ मेरो भाइ भनेर आउनु न त, के भयो
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले यहाँ श्रद्धाञ्जली दिइसक्नुभयो। माओवादी केन्द्रका वरिष्ठ नेता कमरेड नारायण काजी प्रकाशले यहाँ दिइसक्नुभयो र माओवादी केन्द्रकी नेत्री एवं प्रवक्ता कमरेड पम्फा भूषाल, माओवादी पार्टीका नेता कमरेड कृष्णबहादुर महरा, नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईज्यू, नेकपा एमालेका उपाध्यक्ष कमरेड वामदेव गौतम, माओवादी पार्टीका वरिष्ठ नेता कमरेड बादल लगायतका नेताहरूले यहाँ श्रद्धाञ्जली दिइसक्नु भएको छ।
हजुर? त्यही त कसैलाई छिर्नु तपाईँले भन्नु म दिल्लीबाट आएको भनेर, आज भर्खर 12 बजे फ्लाइटमा दिन्छ क्या दाइ?
अब अति विशिष्ट व्यक्तित्वहरूले
नवराज
पूर्व प्रधानमन्त्री लोकेन्द्र बाबु चन्दले पनि यहाँ श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको छ र पार्टीका नेताहरूले यहाँ श्रद्धाञ्जली अर्पण गरिराख्नु भएको छ। यहाँ अति विशिष्ट व्यक्तित्वहरूले आएर श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। अरू आम जनसमुदाय, पार्टीका नेता, कार्यकर्ता र सबैले टाढैबाट मुठी उठाएर लाल सलाम गरेर तपाईँहरू सबैले श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। ल, लाल सलाम। धन्यवाद।
केपी बसिहाल्छ के आउनु पऱ्यो।
मान्छे को हो?
मोबाइल।
काम गर्नु पर्ने। आयो। आउँछ आउँछ त आउँछ त।
विगत यहाँ त मोहन
के भन्छ?
किन हतार गर्नुभएको दाजु? माथि उभिनै पर्छ, यहीँ बस्नु न आनन्दले एकछिन।